Hello everyone, good morning, सेवा। Welcome or welcome back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै भन्न चाहिँ अलिक मिल्दैन, मेरो हिजोदेखि छाती दुखिरहेछ हो। सो हेर्नु, हमारा घरको हाल चाहिँ यस्तो भइरहेछ, लिप्नु पाएको छैन, भोलि चाहिँ लिप्छु। अनि मैले चाहिँ खाना पनि बसाइसकेँ, साथ बसाइवरी पनि पाकिसक्यो। मैले चाहिँ आज भिडियो ढिलो स्टार्ट गरेको छु, 7:30 भयो। मैले चाहिँ घरको लगभग काम सकिसकेँ, अब खानातिर मात्रै हो। हेर्नु न। सो अब म चाहिँ कस्तो नयाँ आलु खानु मन लाग्यो क्या यहाँ खनेर। अनि म चाहिँ यो आलु दुई चारवटा निकाल्नु पऱ्यो भनेर बटुका बोकेर आलुबारीमा छु। सो हेर्दै जानु होला। हमारा आलुबारी हे होइन, आलु खन्नु पऱ्यो साथीहरू। मलाई कस्तो यो नयाँ आलु खानु मन लाग्यो क्या। बुढाले चाहिँ भर्खर उठेर सिमी टिपिदिनु जानुभएको छ कि, म चाहिँ नि आलु खन्नु आएको। तर कतिको फलेको छ है छैन है। दानाघारीले गर्दाखेरि हाम्रोतिर त केही फल्दैन हौ। ए के हो यस्तो दुःखै मात्रै। तर यो यस्तो त हुन्छ साथीहरू, किरा लाग्न थालिगएको क्या, हेर्नु न। छैन है आलु सालु, अल्छी पो लाग्यो म त, आलु नै छैन। अनि केले कोटाउनु त, त्यही पनि किरा लागेर। त अल्छी पो लाग्यो। हेर न, त्यही पनि साथीहरू किरा लागेर। अनि हुन्छ त बरु किनेर, त्यही भएर हामी किनेरै खान्छौँ क्या बरु।
सुकेको रुख पो हेर्ने हो त।
सुकेको रुख न।
गमै गमै खनिहाल्छ मम्मीले होला। हरियो रुखमा होइन क्या।
केमा त? अनि के यो कतिवटा बोट भइसक्यो? तिनवटा बोट भइसक्यो। त्यही पनि यहाँ हेर्नु न, कमिला लागेर।
कमिला डर लागेर।
ढाड खुस्किन्जेल मात्रै ल्याइयो बिउ पनि।
के आउँछ होला नि त्यो त। बेलै भएको छैन नि त, यो हुँदैछ भर्खर।
हुँदै होइन, यो बेला चाहिँ अब हुन्छ।
के अरे?
खन्ने बेला हुन आँटिसक्यो, हुँदैन होला।
यति हो? राम्रो छ है क्या?
कमिला हौ, कस्तो रातो कमिला पो हुँदो रहेछ।
लाग्ने। ल।
अब यता खाना पाकिसक्यो, दाल पकाउनु भनेको नपकाउने क्या, यसमै हल्का रस हालिदिनु पर्यो। कति खानु दाल पनि होइन, एक प्रकारले मिठै हुन्छ, मलाई चाहिँ मिठै लाग्छ। पकाइदिनु पर्यो। आइया, सोस्टा रोपेर गएको, आउँदा फलिरहेको रहेछ यो नयाँ आलु। आचु, चु, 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 यस्तो चिसो छ नि, जाडो छ हौ, जाडो छ। मसला पड्काइदिनु पर्यो। यहाँ मम्मीले दुध तताउनु भएको छ कि, खानु पर्यो हौ, दुध खाइदिनु पर्यो। भोक लागे लागे जस्तो भयो। तरकारी पनि पाक्यो साथीहरू। मैले चाहिँ आज एकदम अर्ग्यानिक पकाइदिएको क्या। कति दाल खानु होइन, कति दाल खानु गऱ्यो, त्यस्तो नि खानुपर्छ। म चाहिँ तर पास्ता खानु मन लाग्यो कि, अस्ति हामीले लिएर आएको उँधोदेखि पास्ता खानु पऱ्यो क्या। आज मलाई भात खाउँ खाउँ लागेको छैन। भात पनि पाक्यो। के साह्रो पड्क्यो दाउरा त। के गर्दै हुनुहुन्छ? हो, हो, यस्तो काम पनि आउँदो रहेछ भन्ने कुरा बुझ्दैछु। पछि सुँगुरको बिजनेस गर्ने अरे त, सुँगुर पाल्ने अरे त, यतिको त गर्नु परिगयो नि। पेन्सन भएर आएर सुँगुर पाल्ने अरे। मुखले मात्रै भनेर हुँदैन, व्यवहारमा त उतार्नु गाह्रो छ।
त्यही भएर सिकिराख्नुपर्छ। कस्तो मलाई त्यो सुँगुरको मासु खानु मन लागिरहेछ। छ्या। माया। बुढाले चाहिँ बिहान फुलमा पानी हालिदिनु भएछ कि, म हाल्नु पऱ्यो भन्दै थियो, हालिदिनु भएछ। म भ्याइनँ नि त। यो जिरेनियम चाहिँ कस्तो राम्रो कलरको। अनि ऊ यो त्यो छिर्के मिर्के हेर्नु न, राम्रो कलरको भएको छ। म चाहिँ यता फेरि आफ्नै ताल छ। यहाँ पास्ता खान आँटेको, चना लगाएर पाक्न आँटेछ। ओह, कस्तो साह्रो धुवाँ हौ। आम्मामा। क्या हुआ यस्ता, क्या हुआ भन्ने जत्तिकै भयो। सुँगुरको खोर त्यहाँ उयो फलेको निकाल्नु भयो अस्ति। सुँगुर लाने मान्छेले निकालिदिएको रहेछ कि, अनि त्यहाँ चाहिँ अर्कै सुँगुर हाल्नु आँटेको। अस्ति नै बुढा र मैले माथि टाटी हानेर लगाएको थियौँ नि सुँगुर, हौ त्यो सुँगुर चाहिँ यहाँ तल झार्नु आँटेको क्या। अनि हजुर कहाँ? हँ? त्यही भएर बनाउँदै हुनुहुन्छ। आयो के साह्रो।
त्यो केटो चाहिँ औँठी।
मम्मी चाहिँ पुरै फेरि फिल्म हेरिरहनु भएको छ। आइयो, कैँडा लागेको हो कि के भएर चाहिँ तिघ्रा दुखेको भनेर लाजै मर्दो। अनि त्यहाँ तल त खुट्टा चाहिँ छिर्ने भइगयो त नि। अस्ति मम्मीले हामी आउने दिन धुनमा चाहिँ यहाँ छमुखी भेटेको हेर्नु न, यहाँ भगवान् जपी।
के भगवान् जपेको भनेर यो भगवान् जपेको यो
ए खोइ हेर्नु, हेर्छु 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 हेर्छु।
कमाइ भयो, कमाइ भइसक्यो, छोड फेरि।
ए अरे हेर्छु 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 हेर्छु, हेर्नु त पाउँछु नि।
आजको हाजिरा उठिसक्यो।
हेर्नु न हो त।
म सडक भाइ।
साथीहरू, ए पास्ता मिठो छ, मिठो।
दिन्छु हावामा।
त्यही भएर जुत्ता लाएर बाबु त्यहाँ पुग्नु हुन्छ क्या। अलिकति मात्रै लाएर चाहिँ ट्याक्कै भएको गोली कहाँ पुग्यो पुग्यो।
आरीमा त नधोइ,
के हो?
आरीमा त नधोइ, खुट्टाहरूको पातल छ, अस्तिको जस्तो बाक्लो छैन कि। ढोक्रोमा मार्नु मार्नु अनि आरीमा थमाउनु अनि।
Hello everyone, good morning छ कि इभिनिङ छ? घडी चाहिँ मैले हेरेको छुइनँ होइन। भ्लग चाहिँ आज मैले स्टार्ट चाहिँ मैले गरेको हो होइन।
अँ, भर्खर स्टार्ट त गरिदियो हुन्छ त।
तर गाइज के गर्ने, यस्तो छ जिन्दगानी। I फेरि के अरे ओइ
आयो।
यहाँ फेरि अहिले आज मेरो काम के अरे, आजको मेरो यो काम हो गाइजहरू।
कहाँ छ अरे त्यो खाट पनि टाँगेर पुऱ्याउँछु। घर कति फोहोर छ
यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो छ।
बाबा, टिप्दिउँ घर?
के हुन्छ नि अहिले बेला न कुबेला अहिले लिपेर हुन्छ।
एक घन्टामा त लिपिसकिहाल्छु नि।
यो चाहिँ अब हाम्रो पैसो हो होइन।
कसम हेर्नु न, अनि कति फोहोर भयो। म त घर यस्तो देख्दा चाहिँ इरिटेट भएर आइहाल्छ क्या मलाई।
कस्तो अरे
भर्खरलाई म
यता सुकिरहेको छ यहाँ। जो त उयो निकाल, तिरपाल निकाल्देऊ त। आज नौमुखे भेट्यो गाइस, हिजो जुवाला है। कमाइदियोस्, राम्रै हुँदैछ हुनु चाहिँ होइन। के भयो? के भयो? भोटे जस्तो भइएको छ यहाँ।
होला नि होइन?
अँ त्यही हो निकाल न। यो माथि हेर्नु न, बाँदर चढेको। ओ बाँदर, बाँदर, त्यति झार्नुको लागि पनि उहाँ चढ्नुपर्छ यार। बढ्ने बेलामा गुच्चा खेल्दै उति भइगयो होला। गुच्चा होइन, लभ गरेरै होला त।
मेरो गु
अरू उहाँ
अबै
यस्तै हुन्छ, बढ्ने बेलामा बढ्नुपर्छ क्या यस्तो। हेरौँ, ओ ओ ओ मरेर 4 फुट माथि।
नकराउ है, फुक्कै एउटा मात्रै पो रहेछ हौ।
यो के रहेछ यो चाहिँ? के हो यो? झाडुको उयो रहेछ।
यता चाहिँ बुढाको काम आज दाना धुने, पैसा कमाउने। म चाहिँ घर जाँदा सकेँ। अब चाहिँ एकछिन सुत्छु। आयो
त्यस्तो हुन्छ नि,
किन?
एक्लै एक्लै सुत्ने।
अनि सुत्नु साथी चाहिरहेको छ त, सुतेको है म एकछिन। बाबा
खाइदिन्छु फेरि म।
कस्तो राम्रो फुल फुलिरहेछ क्या साथीहरू, हेर्नु न यहाँ मेरो कस्तो दामी फुल फुल्दैछन्। लुगा धुनु चाहिँ यति छ हाम्रा, सबै फुल फुलिरहेछ क्या। यो मलाई यो कलर चाहिँ लास्टै मन परिरहेछ। लालुपाते फुल्दैछ। मैले रोपेको कति 3-4 महिना भयो होला।
यहाँ गएर गोठ हान्दै गर न।
खुसी लाग्छ आफूले रोपेको फुल फुल्दा। अनि कसले रोपेको त? मैले रोपेको हो। मैले के हँ? प्राउड फिल हुँदैन त अनि आफूले रोपेको फुल्दा। म चाहिँ एकछिन सुत्छु ल साथीहरू। यहाँ न मेरो बुढाले ओछ्यान पनि उठाइदिनु भएको छैन। अनि मलाई कति चाहिँ रिस उठ्छ त। म ओछ्यान उठाउनु पऱ्यो, रुम सफा गर्नु पऱ्यो साथीभाइहरू। आज बत्ती के साह्रो मिरिङ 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 भएको हो। यहाँ हेर्नु न, अस्ति लडेर यहाँ यस्तो भइरहेछ। म सिँढीदेखि झरेको धरानबाट। घुँडाको चाहिँ अलिक निको भएछ सबै नै। हेर्नु न, यति साह्रो लडेको कि पुरै निलो भइरहेछ। धेरै भयो क्या मैले स्किन केयर नगरेको। यो चाहिँ मेरो बुढाले ल्याइदिनु भएको अस्ति नै, अब जाडो महिना लाग्यो भनेर। तर मैले जिवेदाको मोइस्चराइजर चाहिँ तल नै धरानमै छोडेछु। अब बहिनीलाई पठाइ माग्नु पऱ्यो। यो लगाएर अनि उयो लगाउनु पऱ्यो क्या जिवेदाको सनस्क्रिन चाहिँ। अब छोडेपछि त के गर्नु होइन। मैले चाहिँ के अरे सेरम चाहिँ दिउँसो चाहिँ लगाउनु छोडेको क्या। मेरो एकदमै सेन्सिटिभ छाला छ नि त, अनि कस्तो झनै सेन्सिटिभ बनाउँछ नि त यो अब उयोले त। अनि त्योहरू म बेलुका बेलुका मात्रै लाउँछु, दिउँसो चाहिँ लाउँदिनँ। तर म अचेल त पुरै उयो भइरहेको छु, केही नलाउने भइरहेछ फेरि।
बल्ल बल्ल बानी हुँदै थियो, फेरि बानी बिग्रिगयो। मान्छे बरु बिजी भयो भने साथीहरू सबै कुराको ध्यान हुन्छ कि यो काम बेगर बस्यो भने चाहिँ अल्छी लाग्छ सबै कुरा गर्नु। बुढाले चाहिँ दाना धुक्काउँदै हुनुहुन्छ क्या। अझ बिहान पनि एउटा दाना भेटिहाल्नुभयो कि उसलाई झन् जाँगर चलिरहेछ। हेर न बुढाको ताल चाहिँ, जे होस् रमाइलो छ जिन्दगी। यत्तिको चाहिँ जाँगर हुनु पऱ्यो क्या पैसा कमाउनु साथीहरू। यत्तिको जाँगर भएन भने त फेरि। लुगा धुने भन्दै हुनुहुन्थ्यो, जोडिदिइहाल्छु भन्नुभएको छ। साथीभाइहरू, म चाहिँ एकछिन ल्यान्डिङ हानेको हो कि आज चाहिँ, तर दिउँसो कस्तो बेलुकी रातिको जस्तो निन्द्रै लाग्दैन क्या। अब यहाँ धनियाँ चाहिँ फुलेर हाम्रो फेरि केही छैन। हेर्नु न साग कति राम्रो थियो अस्ति म धरान जाँदाखेरि, अहिले जाँदाखेरि सोस्टा चाहिँ बबाल राम्ररी फलिरहेछ है। हमारा घर फुल ढकमक्क। यो चाहिँ 24 बार फुल्छ है यो फुल चाहिँ। बाफ्रे। आयो, धनियाँ चाहिँ के खानुपर्ने, म त छक्कै। गएको भन्नु न। धनियाँ फेरि हान्ने बेला भएछ क्या, सबै बुढो भएछ यो, कसैले नखाएर हेर्नु न यहाँ। अब उम्रिँदा ओर्दा फेरि हिँड्ने बेला भइहाल्छ। गाह्रो छ साथीभाइहरू। अब चाहिँ म बुढाले आज खाना खानु भएको छैन कि, चटपटी बनाइदिनु पऱ्यो, चटपटी खाने अरे। अनि त्यसपछि चाहिँ यो घुरेन घारेन सब सनाकसिनिक गरेर दाना धोइसक्नु भएन, उहाँले मिचिदिनुहुन्छ, म पखालिदिनु पऱ्यो क्या। आज यस्तो मौसम छ, यति धेरै चिसो मौसम छ, हेर्नु न। आम्मामामा, यस्तो मौसम भइरहेको छ कि घामसाम लागेको छैन। हाम्रो फुल क्या यो, उसको धनियाँको हेर्नु न यहाँ। भर्खर सुतेर उठेको जस्तो अनुहार देखिरहेछ क्या हो। ए, पाता पनि छुनु भएको छैन, के साह्रो दुखेको हौ भन। म त मरेँ। मायाको। हन उम्लेन सुनिल बाबा, चिया उम्लेन? हन के हो पारा चाहिँ?
तिमीले कता म हाल्ने भनेको के भनेको?
अनि के गर्दै बसेको भित्र चाहिँ त्यत्रो बेर?
होला भनेर।
अब
के हो फेरि? यो पनि लिम्बू चिया खान आँट्यो कि क्या हो?
लिम्बू चिया? कस्तो लिम्बू चिया भने क्या? उयोमा मह झार्नु त एउटा स्टिलको गिलासमा। फेरि किन चुप गरेको हो?
अघि नै उयो भएको, अघि नै उयो भएको अरे के अरे? खोइ कहाँ छ?
किन चुप गरेको?
अघि नै उम्लिँदाखेरि नै हालेको भएदेखि हुने नि त। ज्वरो काम नपुग्ने।
आया। हाच्यौ गर्नु कति लाउनु भयो?
मिठो रहेछ। चाटी निकालिहालेँ मैले यार, त्यो ग्लास के अरे बुट्टो त।
हारेर खाऊ ल। मलाई चाहिँ के मलाई
ओके।
यसमा।
केमा? ए बुढा, म त केटाकेटी भन्नु कि ठुलो मान्छे भन्नु? म चाहिँ यहाँ झारेर नि अर्कोमा हाल्नु आँटेको ऊ चाहिँ। म त पछारेर नआएको भन्नु कि अहिले पनि नगरेको भन्नु हौ।
त्यही हो।
ढिलो पनि छ्या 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 छ्या। यहाँ ल्याउनु।
क्या हो नि?
म त छक्क परेर पनि मरिजानु हौ रिस उठेर। मिठो लाग्छ मलाई चिया। खाजा खाजा खानु पर्छ। मुमा खा चिया।
चिया ल्यायो ल, तातो पानी चाहिँ खान्छु। कतिलो ल बाबा, धेर पनि भने चिया पनि धेर खानु हुन्न यहाँ।
खाइदिनु न, आज जाडो छ।
ल ल।
बिस्कुट ल्याइदिन्छु ल एउटा। चटपटे चाउचाउको मात्रै। खाजा खाइसक्यो। अब हामीले मात्रै खाजा खाएर पनि भएन साथीभाइहरू होइन। म चाहिँ हाम्रो सानो पाडा अस्ति भर्खर जन्मेको छ नि त, अनि त्यो पाडालाई चाहिँ पर लगाइदिनु पऱ्यो क्या घाँस। अघि बिहान लगाइदिएको थियो, अब पाडालाई घाँस पर लगाइदिइराख्नु पऱ्यो। आयो आयो, ओह्रालो त हिँड्नु हुँदैन त हौ। अनतिखेर कति साह्रो कैँडा लाग्यो हेर्नु न। हिउँदा लागेपछि त यस्तो धुलो हुन्छ भाइहरू।
बरु किनेर 1-2 रुपियाँ, 1-2 केजी खाने हो, 1-2 8 रुपियाँ खाने हो। मेरो त हुँदैन नि म।
दानाहरूलाई मल होस् भनेर हामी चाहिँ बाँधिदिन्छौँ। यो चाहिँ के अरे बुद्ध चित्त, हेर्नु न फली पो रहेछ त। हाम्रो राम्री मैया अहिले नतर्सी, अहिले एकै तालमा फेरि मान्छे देख्दा पो तर्सिन्छ त। के भएको मलाई चिनिनस्? खानुस् मिस, लु खानुस् खानुस्, खाइदिनुहोस्। पानी लिएर राखिदिनु भएको छ बुढाले अघि। बुढा भएपछि चाहिँ साथीहरू म अब अरू बेला त म एक्लै हुन्छु, अब एक्लै भन्दा पनि सासू ससुरा पनि हुनुहुन्छ कि, तर पनि बुढा भइसकेपछि कस्तो बेग्लै आनन्द हुन्छ क्या। अब अघि म सुत्छु है भने एकछिन कस्तो जिउ पनि दुखिरहेको थियो क्या, कस्तो सुतेँ होइन। सबै काम गर्नुहुन्छ क्या हाम्रो चाहिँ, त्यो केटीले छोरीले गर्ने हो भन्ने छैन क्या, सबै गरिदिनुहुन्छ। कस्तो धेरै आनन्द लाग्छ क्या मलाई चाहिँ। यस्तो हेल्प तपाईँहरूले पनि देखिराख्नु कति धेरै अब सबै कुरामा गर्नुहुन्छ क्या आफै, तिमीले यो गर्नैपर्छ भन्ने चाहिँ कहिले पनि बरु ऊ आफू दुःख गरेर मलाई नगर भन्ने टाइप हो कि हाम्रो चाहिँ। आया त्यही भएर छोरी मान्छे म चाहिँ अरू चाहिँ म जान्दिनँ, बुढा आएपछि त म कति बिग्रिन्छु बिग्रिन्छु।
तपाईँ फर्काइहाल्नु भयो टिकट त। अनि त्यो रुवा अब कपासको रुवा
मुमासँग गफ दिँदै हुनुहुन्छ क्या तर
गोपाल लास्टमा मुतेर मार्नु हुने।
जाउँ घर आएपछि हालत अन्त
खुट्टा देखाउनु, खुट्टा।
यो खुट्टा उल्टो ज्याकेट लगाइएको छ, कुदिएको छ,
उल्टो हो क्या यो?
अनि यस्तो उल्टो देखिरहेको छ त्यही।
यसमा भित्र माथि फेरि कभर हुन्छ नि त।
ए खै नजान्नु पनि केही होइन। मलाई यो ज्याकेट मन परिरहेको थियो, यहाँ धोएको धोएर सुकाएको त्यो दिन हाम्रो घरमा सुँगुर काटेको थियो, कुन चाहिँले खुन लगाइदियो लगाइदियो। भिडियो गरिदिउँ गरिदिउँ। हामी चाहिँ अब यहाँ बुढाबुढीले यो खोरको सुँगुर लानुपर्ने छ क्या साथीभाइहरू। यहाँ अस्ति हामीले यस्तो दुःख गरेर बनाएको, यसको बेहोरा चाहिँ हेर्नु न खनेर। उफ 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 उफ, परको टाढोको सुँगुर त यस्तो गनाउँदैन त हौ। थो, म त चारै लाउनु नआउने रहेछ यस्तो हुँदा त। छ्या, हेर्नु हेर्नु, तर कति छिटो बढेछ क्या यो सुँगुर त, म त छक्कै परेँ। अत्तेरी बमिटै आयो मलाई त। Hi hi hi, tata bye bye bye. हेर्नु न हौ, पोथी त यहाँ ओथाएर रहेछ।
Hi hi hi,
यसलाई भण्डारेले यसको
काठमाडौँ उयो गर न।
सबलाई टाटा बाई।
यहाँ सुँगुर बोक्नु चाहिँ है अहिले।
बोक्छु म त, बोक्दिनँ। कसरी निकाल्नु?
बोकेर निकाल्नुपर्छ।
आमामा, होइन पर टाढोको सुँगुर त यस्तो गनाउँदैन त बाबा।
त्यो अग्लो
यो अस्ति मैले हानिदिएको फेरि।
किन नागी यसले?
अँ नागो भन्दा नि यो यस्तो उधिनेर नि यहाँसम्म मात्रै थियो नि त हामीले हानेको त। के खसा खसा गर्छ बाख्रा कसको?
कसको हो? बाख्राको बोकाहरूको होला। कसरी चमाचम ब्युटिफुल।
फेरि भन्नु त।
त्यो त
गलो क्या बिचरा कुदेकोले।
कति चाहिँ कुद्छ
ठ्याक्कै सुहाउँदो रहेछ, भविष्यमा म यही गर्छु भन्नुहुन्छ। अँ अँ कति आदो। ल ल ल, हाँडी घोप्टेले रिस उठाएको। घर भकाउँछ है यसले पनि, घर भकाइदिएर।
हो टेकेर चमाचम ब्युटिफुल हाँडी घोप्टे।
यता यता खै म यताबाट खेदाउँछु, तपाईँ उता तान्नु।
बस बस, बोक्नुपर्छ।
मन सघाउनु पर्छ, लडिहाल्नु होला नि फेरि। पर्खिन, यो काँटी म यता सार्छु। यहाँ अल्झेर अहिले आलु जति सबै निकाल्नु नि हौ। ठोकिन्छ है।
तर म उस्तै उस्तै उस्तो राजा भइहाल्छ नि, अब के गर्ने होइन? हाँडी घोप्टे।
सागको चाहिँ दोहोलै खेर आयो। ए कति हाँस्नु हौ साथीभाइहरू, हाँस्नु नि म नखाएर।
यो हाँडी घोप्टीहरूले त सागो बनाएको। आफूले गर्दैन, हाँसी गाँसी मात्रै गर्छ चमेली।
अनि के गर्नु त हौ, के गर्नु त?
आरीहरू कहाँ रहेछन् त्यो यताउता यो के अरे यसमा फेरि लड्छ।
पर्दैन, छोडिदिनु, त्यस्तै हुन्छ। अब लडोस् त्यो। अब बलै भाँची, तलको त्यो गाडीकै भाँचिनु आँटेको छ। त्यो तिनजना मान्छे चढाउने भाँचेर। आइ
छोड त
तपाईँ दिनुहुने?
फेरि
पर्खिनु, अलिक मिचिदिन्छु।
अलिक यो गर्नु त यो एकछिन।
आज ल्याउँछु ल्याउँदैन, आज छैन। उफ उफ, पिलिन्दा पिल्सिङ भयो क्या छैन।
त्यही भएर ल्याउनु। आमै
यसमा पानी हाल्नुहोस् अलिक, अलिक पानी हाल्नुहोस्।
अलिक हालिदिउँ। यहाँ छ त,
त्यसले मात्रै कि दुइटै ल्याऊ।
दुइटैलाई हो। यो चाहिँ अब भरे ल्याउनुहुन्छ कि हुन्न क्या? ल्याउनु भएन भने त अनि त्यही गर्छु भनेको होइन भविष्यमा। ल बुढाले चारो चाहिँ लगिदिनु भयो। अब म चाहिँ खाजा खाएको धन्दा गर्छु। साथीभाइहरू यहाँ हेर्नु न, दानाको यस्तो दुई बोरा चाहिँ धोइसक्नु भयो कि अब अझै यति छ। अब यो धुनुपर्ने छ बुढाबुढी भएर। साथीहरू बेलुकीको खाना पनि मैले चाहिँ बसाइसकेँ, यहाँ उम्लिँदैछ कि। कति बज्यो? 4:30 भएछ। अब खाना पकाउनुतिर लागेको हो म चाहिँ। चिसो छ कि अब आँगन बढार्नु पऱ्यो क्या, कस्तो फोहोर भइरहेछ। यता खाना पाक्दै गर्छ, आँगन बढार्नु पऱ्यो। दाल पकाउँ कि के गरौँ भयो क्या, दाल पकाएर साग भुटिदिनु पऱ्यो। ए
थाल्छ नि ए मुखदार गर्दै देखाइरहन्छ।
बाबु म मुखदार जस्तो देख्छु। बाबालाई ऊ त कति छ
नारी दुखेर के त्यो खुट्टाकोले
उयो लानु नि, अनि त्यो यसो खोस्रिने उ त्यो उमा भएको के अरे
हँसिया पनि लगेको नि छ, हँसिया झोलामा
ऊ त हाइटोकोले भन्दै थियो, उता पारिपट्टिबाट ऊ रडले त म यसरी खोर्सिने नङ्ग्राउने यसरी क्या
खुकुरी लगेको।
त्यो तिनवटा हुन्छ नि, तिनवटा चारवटा यस्तो भएको।
तिनवटा यस्तो परेको हुन्छ, यस्तो परेको बनाइन्छ।
हो त्यसो बनाइदिन्छु भन्दै थियो। अब टिप्नु पनि भ्याउँदिनँ सक्दिनँ भने लु ल्याइदिए, म यसरी तैँले टिप्नु पर्दैन, नभए पन्जा ला भन्थ्यो, यतातिर औँला सुन्निएर।
टिप्नु चाहिँ पर्छ, खोर्सिनु चाहिँ पर्दैन भन्नु न। टिप्नु नपरिकन त कसरी डालोमा आउँछ त?
यसरी चाहिँ पर्दैन।
खोर्सिनु चाहिँ पर्दैन, खोर्सिने बनाइन्छ क्या त्यसले।
त्यो खोसेर यसरी भेला गर्ने।
त नै हुनुहुन्छ
भोलि चाहिँ म दाना टिप्दिनँ है, म ऊ त्यो खोल्सामा छ 4-5वटा भाले अनि एउटा फाल्टु भाले छ, बाँस हेर्नु जान्छु, बाँस हेर्नु जान्छु।
कहाँ धुवाएरमा,
बन्द चाहिँ यता होइन, यता हान्छ होला के कसो।
कहाँ धुवाएर भनेको?
पर्दैन।
धुवाएर त म हानिहाल्छु नि, त्यहाँ छ भने।
बन्द।
म पत्ता लगाउँछु नि त,
ऊ पो हान्ने अरे अब।
बाँस चाहिँ पत्ता लगाउँछु नि त म।
तरकारी यहाँ हेर्नु न, तेल लगाएको चिप्लिक्कै पारेर साग पकाउनु पऱ्यो क्या। तरकारी चाहिँ केमा तेल उल्टाउनु साथीभाइहरू, तरकारी यता यसलाई चाहिँ जे भन्दा पनि दाल तरकारी दाल भनौँ न, तर सिमी र बोडी हो। अनि यतै साग खाना पाक्यो। अब चाहिँ मुलाको अचार बनाइदिनु पऱ्यो क्या। इलुक्कै हुने गरी आएर गुलियो खायो फेरि चाहिँ इलिक इलिक भयो गुलियो खाएकोले। अनि मैतै गरेर सुत्ने हो सुत्ने हो। भोलि चाहिँ 4 बजी उठेर घर लिप्नु पर्ने छ। उज्यालो भएको बेला चाहिँ घर लिपिसक्नु पर्ने छ। यस्तो घर बगिरहेछ। आज बिहिबार भएकोले लिप्नु पाइनँ कि मलाई कस्तो भइरहेछ क्या घर नलिपेकोले। यस्तो मलाई घर चाहिँ फोहोर भयो भने यस्तो इरिटेट लाग्छ, बस्नै मन लाग्दैन मलाई।